नेकपा एमालेका कार्यकर्ता र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह फेरि आमने सामने देखिएका छन्। हरेक राजनीतिक विषयमा उनीहरूबीच यसरी नै वाकयुद्ध चल्दै आइरहेको छ। पछिल्लो विवाद एमाले प्रदेश सांसदलाई लिएर भएको छ। यद्यपि यो विषयमा शाहले लेखेको स्टाटस फेसबुकबाट हटिसकेको छ। स्टाटस हटे पनि उनीहरूबीचको विवाद भने मत्थर भएको छैन। विगतदेखि नै उनीहरू किन भिडिरहेका छन् त? एक रिपोर्ट।
मुलुकका प्रत्येक राजनीतिक दलको निशानामा कोही व्यक्ति छ भने त्यो व्यक्ति काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह हुन्। स्थानीय तहको निर्वाचनमा सबै दललाई मात खुवाएर काठमाडौँ महानगरपालिकाको जस्तो महत्त्वपूर्ण ठाउँमा प्रमुख पद जितेका शाह हरेक राजनीतिक दल र तिनका नेताहरूका विरुद्धमा सशक्त रूपमा आवाज उठाउँदै आइरहेका छन्। उनको आवाजले जनमत आकर्षित पनि भइरहेको छ। उनका हरेक स्ट्याटसहरूमा दर्शकहरूले रुचि पनि देखाइरहेका छन्। तर राजनीतिक दलहरूले उनलाई खेदेको खेदै छन्। पछिल्लो समय उनी नेकपा एमालेको तारो नै बनिरहेका छन्। अदालतको फैसला र एमाले प्रदेश सांसदलाई लिएर उनले केही दिन अगाडि एउटा स्ट्याटस लेखेका थिए। सो स्ट्याटसलाई लिएर एमालेका नेतादेखि कार्यकर्तासम्म शाह विरुद्ध खनिएका छन्।
सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ।
बालेन शाह मुलुकमा चलिरहेका समसामयिक विषयको सन्दर्भमा दह्रो र खरो रूपमा प्रस्तुत हुँदै आएका छन्। उनका प्राय अभिव्यक्तिहरू दलका नेताहरूका विरुद्धमा हुने गर्छन्। नेताहरूप्रति बढ्दो वितृष्णाले शाहका यस्ता अभिव्यक्तिहरू छिनभरमै भाइरल हुने गरेका छन्। वितृष्णामा रहेका जनताहरूलाई आफूतर्फ आकर्षित गर्न शाहले यस खालको नीति अघि बढाएको बुझ्न कठिन छैन। राजनीतिक दललाई नै लक्षित गरेर अभिव्यक्ति दिन थालेपछि उनी विरुद्ध राजनीतिक दलका नेताहरू सशक्त भएर लागिरहेका छन्। सबैभन्दा बढी नेकपा एमाले शाहलाई खेदिरहेको छ। यसका पछि विभिन्न विषयहरूले एमाले र शाहबीचको मनमुटाव चर्काइरहेका छन्। आइतबार राति मेयर शाहले बालश्रम शोषण गर्ने एमाले प्रदेश सभा सदस्य रेखा शर्मामाथि कारबाही प्रक्रिया अघि नबढाएको भन्दै सामाजिक सञ्जालमा आक्रामक अभिव्यक्ति सार्वजनिक गरे। त्यति मात्र होइन, प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ती सांसदलाई पक्राउ गर्न समेत दबाब दिए। तर अहिले सो विषयमा लेखिएको स्ट्याटस उनको फेसबुक वालबाटै हटेको छ। यो अभिव्यक्तिपछि उनी एमालेको झनै निशानामा परेका छन्।
अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो, मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुक्कियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
एमाले नेता तथा कार्यकर्ता र शाहबीचको यो जुहारी अहिलेको भने होइन, उनीहरूबीच विगतदेखि नै यस खालको वाक युद्ध चल्दै आइरहेको थियो। सुकुम्बासी बस्ती व्यवस्थापनदेखि गिरिबन्धु टी स्टेट र पछिल्लो समय अदालतको फैसलासम्म आइपुग्दा उनीहरूबीच वारपारको स्थिति नै बनेको छ। यी दुवै पक्षले जति वाक युद्ध चलाए पनि यसबाट जनताले लिने फाइदा पनि केही पनि छैन। यी दुवै पक्षले आफूतर्फ जनमत आकर्षित गर्नका लागि यस खालका गतिविधिहरू अगाडि बढाइरहेका छन्।